36 इन्ची कम्मर भएको पाइन्टको लागि हो यो। हामीले कसरी लिने भन्दाखेरि यहाँनिर आधा इन्ची छोडेर यता पनि आधा छोडेर 36लाई भागा 4 गरेर यहाँ माथि लिने। 36लाई भागा 4 गर्दा 9 चौका 36 इन्ची हुन्छ। तलको हिप चाहिँ यसको कति छ, 42 इन्ची यसको हिप छ। 42लाई चाहिँ के गर्ने भन्दाखेरि यहाँनिरबाट यस्तो गरेर 42लाई भागा 4 गरेर पनि लिन सकिन्छ र कम्मरलाई भागा 4 गरेर यहाँनिरबाट यहाँ राख्ने। जस्तो यो लाइनबाट मैले कम्मरको भागा 4 गरेर यो राखेको छु, 9 इन्ची यहाँ राखेँ, त्यसमा 2 इन्ची यो प्लस गरेर त्यसमा फेरि 1.5 इन्ची प्लस गरेर यो लगेको छु। यसरी चाहिँ यो लिन सकिन्छ। अनि त्यस पछाडि यसको बिच सेन्टर निकाल्दाखेरि चाहिँ के गर्ने भन्दा यहाँनिरबाट यहाँसम्मको लागि फिता यस्तो गरेर लिने अनि त्यसमा चाहिँ यस्तो गरेर यसलाई बिच सेन्टर बनाइदिने, जति जहाँसम्म आउँछ त्यहाँनिर चाहिँ चिन्ह लगाउने। अनि यसको माथि यो पकेटको लागि भने 2.5 इन्ची यो माथिको चौडाइ, अनि यसको लम्बाइ चाहिँ यो माथिको यो लाइन छ, यही लाइन बराबरमा यहीँसम्म पुग्ने गरेर यसको चाहिँ यो लम्बाइ लिनुपर्छ। यहाँनिर चाहिँ लगभग मैले पौना इन्ची जस्तो मैले यो डाउन गरेको छु। अब यसको चाहिँ यहाँनिरबाट अब घुमाउने भइहाल्यो होइन, यो 1.5 इन्ची लिने भइहाल्यो। अनि यही मार्कलाई तलसम्म सिधा गरेर यहाँ दिने, प्लस यहाँ तल चाहिँ हामीले 2-2.5 इन्ची जस्तो मैले प्लस गरेको छु तल फोल्डिङको लागि। अनि यहाँ चाहिँ 15 इन्ची यसको मोरी छ, 15लाई हामीले भागा 2 गरेर लिँदाखेरि 7.5 हुन्छ। त्यही 7.5लाई पनि भागा 2 गर्दा 20 सेन्टर हुन्छ। त्यही 20 सेन्टर यसरी निकाल्न सक्नुहुन्छ है। यो अगाडिको भयो, पछाडिको पनि म देखाउँछु। अब यसको पछाडिको भाग तयार पारिसकेँ मैले। अब यो पछाडिको भाग चाहिँ तलदेखि माथिसम्म तपाईँले हेर्न सक्नुहुन्छ, सबै क्लियर भएको छ है। अब यसलाई चाहिँ कसरी लिने, माथि हिप चाहिँ कसरी लिने भन्ने कुरा हुन्छ। अब माथिको पछाडिको भाग चाहिँ कसरी लिने, यो पछाडि लिँदाखेरि के गर्ने भन्दाखेरि यताको साइडमा जुन यो यताको डाउन भएको थियो अगाडि कटिङ गर्दा, त्यो चाहिँ लगभग आधा इन्ची जस्तो हामीले यता पछाडि छोडेका छौँ होइन, किनभने पछाडि यसले पनि के ठुलो रोल खेल्छ। अनि अब त्यसपछि यहाँनिर पनि के गर्ने भन्दाखेरि कम्मर जति छ कम्मरको भागा 2 गरेर 4 गरेर लिने। जस्तो मैले यो यति चाहिँ यो सिलाइको लागि यता छोडिदिएको छु होइन, यहाँनिरबाट यहाँसम्म कति भयो, 9 चौका 36 होइन, 9 इन्ची छोडिदिएँ। त्यसमा चाहिँ आधा इन्ची मैले सिलाइको लागि छोडिदिएँ। त्यस पछाडि 1 इन्ची चाहिँ हाम्रो यो पछाडि चाहिँ पोकेट हाल्दाखेरि चुना पार्नको लागि छोडिदिएँ। त्यस पछाडि यहाँदेखि अगाडि चाहिँ 2 इन्ची जस्तो मैले एक्स्ट्रा छोडेँ। त्यस पछाडि चाहिँ यसको यहाँनिरबाट 2 इन्ची 2.5 इन्ची मैले छोडेँ, त्यसमा 1 इन्ची लुजिङको लागि छोडिदिएँ। अनि तल चाहिँ मैले नर्मल 1.5 इन्ची छोडिदिएँ है त, 1.5 इन्ची छोडेर यो चाहिँ बनाएँ। त्यस पछाडि अर्को कुरा के भयो भने यहाँनिर अलिकति चेन्ज भएको छ। यहाँनिर चाहिँ यो लाइन जो छ एउटा यही लाइनमा एउटा मार्क दिने र आधा इन्चीमा एउटा मार्क दिने, यहाँ तल मार्क दिएर सिधा गर्ने। अनि त्यो तरिकाबाट यो भयो। र अर्को कुरा यसको यो माथि सिधा गराएको छ, यो चाहिँ कसरी गर्ने हो त भन्दाखेरि यो बिच सेन्टर जो छ यो बिच सेन्टरबाट यसको यहाँ चिन्हसम्म कति आयो त होइन, यो जति आयो त्यति नै हामीले यहाँनिरबाट लिने, यस्तो गरेर है, यहाँनिरबाट यस्तो गरेर लिने। 11 इन्ची आएको थियो, यहाँदेखि यहाँसम्म 11 इन्ची आएको थियो कुनासम्म, यहाँनिरबाट पनि यहाँसम्म हामीले 11 इन्ची आयो, त्यति नै त्यसैमै हामीले यसलाई चाहिँ सिधा गरायौँ होइन। यो तरिकाबाट यो गराउन सक्नुहुन्छ। त्यस पछाडि यसलाई यस्तो गरेर निकालौँ। त्यस पछाडि पछाडिमा चाहिँ के फरक छ त भन्दाखेरि पछाडिमा अब यो 1 इन्ची चाहिँ हाम्रो यो उमा गइहाल्छ होइन, पछाडि चाहिँ यो चुनामा गइहाल्छ होइन। त्यस पछाडि यहाँनिरबाट माथिबाट तल चाहिँ 3.5 इन्ची मैले यसको पकेटको लागि लगेको छु लम्बाइ। त्यस पछाडि यहाँनिरबाट 2.5 इन्ची यता र 2.5 इन्ची यता गरेर 5 इन्चीको चाहिँ पकेट रहन्छ। अनि यो तरिकाबाट तपाईँहरूले एउटा ड्राफ्ट बुझ्न सक्नुहुन्छ र आजको यो ऊबाट चाहिँ ड्राफ्ट के कस्तो बुझ्नुभयो। अनि अब यस्तै तरिकाबाट तपाईँहरूले रेडी गर्न सक्नुहुन्छ। अब यस्तो तरिकाबाट कटिङ गर्न सक्नुहुन्छ। मैले यो सबै कटिङ गरिसकेको छु। कस्तो लागेको छ आजको यो भिडियो? हजुरहरूलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ।